राम नारायण राम। के तपाईलाई थाहा छ कि पूजापाठ गर्दा हामी माला किन जप्छौँ? सबै धर्मका गुरुहरूले ध्यान मेडिटेसन गर्नुपर्छ भन्छन्, तर माला जप गरेर परमात्मासँग आफूलाई जडान गर्नुको कुनै फाइदा छैन। किनभने परमात्मा त हाम्रै भित्र बसेको छ। हामीले केवल त्यसलाई जागृत गर्नुपर्ने हो। माला जप्नु, भगवानलाई सम्झनु वा पूजापाठ गर्नुको कुनै अर्थ छैन। यो पृथ्वीमा मानिसले बनाएको धर्म व्यर्थ छ। हामी जुन धर्ममा जन्मिएका छौँ, त्यही नै हाम्रो वास्तविक धर्म हो। ईश्वर, भगवान, अल्लाह यी सबै केवल हाम्रो विवेक हुन्। यही विवेक हाम्रो भित्र छ, जसले हेर्छ, सुन्छ र बुझ्छ। ध्यान गर्नको लागि मनलाई एक लक्ष्य दिइन्छ, किनकि काम गर्ने मन नै हो। कुनै मानिस कर्म गर्दैन, ऊ केवल चिन्तन गर्छ। चिन्तन माथिबाट आउँछ, तर बीचमा विवेक आइहाल्छ अनि भन्छ, यो नगर, त्यो नगर, पछि गर। विवेक नै हाम्रो गुरु हो, विवेक नै हाम्रो ईश्वर हो। त्यसैले राम नारायण रामलाई सम्झनुहोस्। विवेकको कुरा नै सबैभन्दा ठुलो कुरा हो। ध्यान मेडिटेसन आफूलाई जागृत गर्न, आफूलाई प्रेम गर्न र आफूलाई स्वस्थ बनाउन गरिन्छ। भगवानलाई सम्झन समय खोज्नु पर्दैन, जति बेला पनि सम्झन सकिन्छ। हावा, पानी, पृथ्वी यी सबै हाम्रा तलमाथि छन्। यी सबै हाम्रा सेवकझैँ बसेका छन् भने हामी किन तिनको सेवामा समर्पित नहुने? राम नारायण रामको कारणले नै यो संसार चलिरहेको छ। त्यसैले राम नारायण राम नै आकाश हो। आकाशभित्र सृष्टि छ, त्यहाँ तारा नक्षत्र छन्, ग्रहहरू छन्, पृथ्वी, पानी, हावा छन्। यी सबै हाम्रा सेवक हुन्। त्यसैले यी सबैको सेवा लिनुहोस्। मानिसलाई भोक लाग्नु पनि एक प्रकारको तपस्या हो। कुनै पनि चिज प्राप्त गर्नको लागि भोक हुनु जरुरी छ। ज्ञान प्राप्त गर्नको लागि पनि भोक हुनु आवश्यक छ। यदि कुनै मानिसलाई भोक नै छैन भने ऊ कहिले केही प्राप्त गर्न सक्दैन। मनलाई असल कार्यमा लगाउनुपर्छ। यदि मनलाई खराब कार्यमा लगाइयो भने मन खराब बन्छ। यदि प्रत्येक मानिसले आफ्नो मनलाई खराब कार्यमा लगाउन थाल्यो भने पृथ्वीको के हाल हुनेछ? सबै एकअर्काका शत्रु बन्नेछन्। त्यसैले मनलाई एक भाँडोझैँ बुझ्नुपर्छ। जसरी राखिन्छ त्यसरी नै बन्छ। ध्यान गर्ने बानी बसाल्न सकेमा पृथ्वी सुध्रिन्छ। यो आकाश नै आदि अनादि वेदको पूर्ण ग्रन्थ हो। यही नै वास्तविक ग्रन्थ हो, जुन मानिसले बनाएको होइन। यस ग्रन्थका अनगिन्ती पानाहरू नै तारा, ग्रह र नक्षत्रहरू हुन्। हरेक ग्रह नक्षत्रमा पञ्चभूत समाहित छन्। यी सबै पञ्चभूतबाट बनेका छन्। पानी, ऊर्जा, हावा यी सबैबाट सृष्टि उत्पन्न भएको हो। हामी सबै यी तत्त्वहरूबाट बनेका हौँ। यिनै तत्त्वहरूको ऊर्जा नै हाम्रो मन, मस्तिष्क र विवेक उत्पन्न गराउँछ। यही विवेक र चेतना हामीलाई जीवन जिउने सही तरिका सिकाउँछ। हाम्रो विवेक समय समयमा हामीलाई चेतावनी दिन्छ जब हामी गलत कार्य गर्दैछौँ। यदि तपाईँ आफ्नो जीवन सुधार्न चाहनुहुन्छ भने राम नारायण राम नामसँग जोडिनुहोस्। यही बीज मन्त्र हो जसले तपाईँको जीवनमा सार्थक परिवर्तन ल्याउँछ। आजसम्म लाखौँ मानिसहरू यस नामसँग जोडिएर आफ्नो जीवन सुधारिसकेका छन्। उनीहरूले जीवनको वास्तविक अर्थ बुझिसकेका छन्। अहिले पनि किन ढिला गर्नुहुन्छ? जब समय मिल्छ, राम नारायण रामको जाप गर्नुहोस्। धीरे धीरे यो नाम तपाईँको साससँगै जोडिनेछ र तपाईँको प्रत्येक कोशिकामा समाहित हुनेछ।